नमस्कार, तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा। म रेवन राई। सत्य अनि डरलाग्दो घटना सुनाउने आजको यो मेरो पहिलो प्रयास हो। कृपया राम्रो लाग्यो भने एक सब्स्क्राइब र एक लाइक गरेर सहयोग गर्नुहोस् है त। आजको कथा हामीलाई चितवन माडीबाट घनश्याम खतिवडाजीले उहाँसँग घटेको सत्य घटना पठाउनु भएको छ। मेरो नाम घनश्याम हो। आज म तपाईहरुलाई मेरो जीवनमा घटेको एउटा सत्य र अत्यन्तै डरलाग्दो घटना सुनाउँदैछु। त्यो रातको सम्झनाले अहिले पनि मेरो शरीर सिरिङ्ग हुन्छ। कुरा चितवनको माघको महिना अत्यन्तै जाडो थियो। पल्लो घरको भतिज रामु खेलेर साँझसम्म पनि घर नफर्केपछि उसको आमाको चिच्याहाटले गाउँभरि खैला बैला नै मच्चियो। गाउँले सबैजना आफ्नो घरबाट निस्किएर रामु रामु भन्दै खोज्न थाले, तर कतै भेटिएन। रामुकी आमा बेसरी रोइराख्नु भएको थियो। म उहाँलाई सम्झाइरहेको थिएँ, नआत्तिनुस् भाउजू, रामु भेटिहाल्छ नि। त्यसपछि हामी सबैजना समूह समूहमा बाँड्यौँ र खोज्न थाल्यौँ। म र रामुकी आमा यानि कि भाउजू एकातिर लाग्यौँ। अँध्यारो रात, चिसो हावा र वातावरण निकै डरलाग्दो थियो। हातमा टर्च लाइटको सहाराले तोरीबारी हुँदै हामी जङ्गलतिर अगाडि बढ्यौँ। केही पर पुगेपछि टर्चको उज्यालोले तोरीबारी पारिरहेको मसानघाटमा केही उज्यालो देखियो। ता भाउजू डरले काप्दै भन्नुभयो, त्यो लास पोले जस्तो देखिन्छ नि, रामु त्यही त छैन बाबु? हामी डर र शङ्काको बीचमा त्यो आगो बलिरहेको मसानघाटतिर लाग्यौँ। मनमा निकै चिसो पसिरहेको थियो। बीचमा ठुलो आगो बलिरहेको थियो। आगोको उज्यालोमा एउटी बुढी आइमाई आफ्नो हातमा केही वस्तु लिएर मन्त्र पो जपिरहेकी थिए। उसको वरिपरि मानिसका हड्डीहरू, च्यातिएका लासका कपडाहरू र बालबालिकाका पुराना हड्डी अनि मसान पूजा गर्ने सामानहरू थिए र केही गनाइराखे जस्तो लास या सिनो जस्तो भइरहेको थियो। आगोको छेउमा रामु मुर्दा जस्तो गरेर पो लडिरहेको थियो। गीता भाउजू रामु भन्दै दौडिनु भयो। मैले उहाँलाई रोक्न खोजेँ, तर उहाँले मेरो कुरा नसुनी दौडिनु भयो। त्यही बेला बोक्सीले हामीलाई आँखा उठाएर हामीतर्फ हेरी, तर हामी अँध्यारोमा भएकोले उसले देखिन। उसको नजरले मेरै आत्मालाई चिरेको जस्तो लाग्यो। उसको अनुहारमा एक प्रकारको डरलाग्दो मुस्कान थियो। गीता भाउजू त्यो देख्न साथ चिच्याउन पनि भ्याउनु भएन। उहाँ एकाएक भुइँमा ढल्नुभयो। म उहाँलाई सम्हाल्न दौडिएँ, तर मेरो आँखा त्यो बोक्सी र आगोबाट हट्न सकेन। त्यतिखेरै आगोको ज्वालाबाट कालो उठ्न थाल्यो। त्यो धुवाँ बिस्तारै मान्छे जस्तो आकृतिमा परिणत भयो। त्यो मसान थियो, लगभग 7 फिट अग्लो, ठुलो रातो आँखा, लामो नङ र वरिपरि कालो धुवाको घेरा। बोक्सीले मसानतर्फ हाँस्दै भनी, अब यो तेरो बलि हो, मेरो शक्ति झन बलियो हुनेछ। त्यो सुन्दा मेरो शरीर जाम भए जस्तो भयो। म भाग्न चाहन्थे, तर मेरो खुट्टा चल्न सकेन।
अनि कराउन चाहन्थे, सास दबे जस्तो भयो। अब मसान बिस्तारी रामुको पेटमा मुख राख्न थाल्यो र बोक्सीले मन्त्र पढ्न थाले। भाउजू यता अचेत हुनुहुन्थ्यो। त्यतिखेर सिर्फ भगवानको नाम मेरो मनमा आइराखेको थियो, तर बोल्न चाहिँ सकिनँ। ठ्याक्कै त्यही बेला झाडीबाट ढ्याङ्ग्रोको आवाज आयो। ठूलो स्वरमा मन्त्र पढिएको पनि सुनियो। झाँक्री बाजे, दाई, बुवा र गाउँका अन्य छिमेकी मानिसहरू पनि रामुलाई खोज्दै त्यहीँ आइपुगे। झाँक्री बाजेले बोक्सीतर्फ औँला उठाउँदै चर्को स्वरमा भन्नुभयो, तँलाई थाहा छैन यो गाउँका बच्चाहरूलाई बलि दिनु हुँदैन, आज नै तेरो अन्तिम रात हुनेछ। झाँक्री बाजेले ढ्याङ्ग्रो ठटाउँदै मन्त्र पढ्न थाल्नुभयो। बोक्सी थरथर काम्न थाली। मसानले झाँक्री बाजेलाई झम्टन थाल्यो। झाँक्री बाजेले आफ्नो झोलाबाट चामल निकालेर जब्दै बोक्सी र मसानमाथि फाल्नुभयो। चामल छर्किनु साथै मसानको आकृति बिस्तारै धुवामा बदलियो। बोक्सी चिच्याउँदै जङ्गलतिर भागे। त्यसपछि रामुलाई हामीहरूले उठाएर घर पुर्यायौँ। भाउजूलाई होसमा ल्याउन खोज्यौँ। उहाँ बेसरी काँपिराख्नु भएको थियो। हामीले सोच्यौँ अब सबै सुरक्षित भयो। हामी सबैजना भाउजू र रामुको छेउमा बसेर रातभरि कुरिरह्यौँ। त्यस रात कुकुरहरू पनि एकदम डरलाग्दोसँगले जताततै रातभरि रोइरहेको थियो। भोलिपल्ट बिहान रामु घाम झुल्किनु अगाडि बेसरी चिच्यायो र छटपटायो। रामुको शरीरबाट कालो छाया उडेर गयो। सबैजना डराएर हेऱ्यौँ। यत्तिकैमा रामुले यो संसार छोडेर गयो। त्यहाँ ठुलो सन्नाटा छायो। झाँक्री बाजेले भन्नुभयो, मसानको असरले उसको आत्मा बाँधिएको थियो। शरीर त बचाइयो, तर आत्मा मसानसँगै गइसकेको रहेछ। त्यसपछि गाउँमा झनै त्रास बढ्यो। आज पनि त्यो रात सम्झिँदा मेरो मुटु काप्छ। त्यो बोक्सीको हाँसो, मसानको गर्जन र रामुको त्यो अनुहार सबै मेरो आँखामा नाचिरहन्छ। गाउँलेहरूले त्यसपछि मसानलाई पूजा गर्न त थाले, तर कोही पनि रातमा भने त्यो ठाउँमा जान आँट गर्दैनन्। यो त थियो चितवनको माडीबाट घनश्यामजीले पठाउनु भएको उहाँको जीवनको सत्य घटना। यदि तपाईहरूको जीवनमा पनि यस्ता घटना छन् भने कृपया हाम्रो डिस्क्रिप्सन बक्समा रहेको इमेल एड्रेसमा पठाउनुहोला। यतिखेरसम्म यो सत्य घटनालाई सुनिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो यो सत्य घटनाको श्रृङ्खला तपाईलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया पनि दिनुहोला। अर्को श्रृङ्खला नआइन्जेलसम्मको लागि म पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद।